यसमा चाहिँ अब ब्याटिङमा चुक्यौँ हामी, होइन? बलिङ हाम्रो एकदमै राम्रो भयो, हाम्रो ब्याटिङमा चाहिँ हामी चुक्यौँ।
त्यसभन्दा बाहेक चाहिँ जस्तो समग्रमा कुरा गर्दाखेरि नेपालको बलिङ एकदमै राम्रो अनि ब्याटिङले चाहिँ धेरै भरथेक नगर्ने भनेर भन्न थालेको त धेरै नै वर्ष भइसक्यो। यो बिचमा हामीले ब्याटिङलाई फोकस गरेर केही केही त्यस्तो अलिकति जोड गरेर पनि कोचेसहरू ल्याउनेदेखि लिएर विभिन्न कुराहरू पनि गरिराखेको छौँ, ब्याटिङको कन्सल्ट्यान्ट पनि हायर गरेको छौँ, तैपनि यो ब्याटिङले किन हामीलाई साथ दिन सकिरहेको छैन?
त्यही त हाम्रो अब भनौँ न यो वर्ल्ड कपमा होला पिच खेल्न गाह्रो थियो, रन बनाउन गाह्रो थियो, होइन? त्यो गाह्रो गाह्रो हुँदा हुँदै पनि हामीले अपोनेन्टहरूलाई हामीले निकै नै राम्रो बलिङ गरेर उनीहरूलाई एकदमै निम्न स्कोरमा उनीहरूलाई चाहिँ हामीले राख्यौँ, होइन? तर त्यो स्कोर त्यो पिचमा गाह्रो भन्दैमा त्यो स्कोर चाहिँ चेज गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। तिनटै खेलमा, पहिलो खेलमा हामीले पहिला ब्याटिङ गऱ्यौँ, 106 रन बनायौँ, राम्रो बलिङ गऱ्यौँ, अपोनेन्टलाई 19 ओभरसम्म गेम लिएर गयौँ, होइन? लास्ट ओभरसम्म गेम लिएर गयौँ, त्यहाँ हामीले बलिङ राम्रो गऱ्यौँ, ब्याटिङ हाम्रो राम्रो नचले पनि। त्यसपछि वेस्ट इन्डिज आइसकेपछि वेस्ट इन्डिजमा पनि हामीले पहिलो म्याच अब भनौँ न साउथ अफ्रिका जस्तो टिमलाई 115 रनमा रोक्यौँ, त्यहाँ पनि हामीले जित्दा जितेको म्याच हाम्रो ब्याटिङकै खराबीको कारणले गर्दाखेरि एक रनले त्यहाँ म्याच गुमायौँ। त्यसपछि बङ्गलादेशसँग आजको म्याचमा पनि हाम्रो बलर्सहरूले निकै नै राम्रो बलिङ गरे, होइन? त्यहाँ पनि हामीले बङ्गलादेशलाई एकदमै सानो टोटलमा 106 रनमा बाँधेर राख्यौँ र त्यहाँ पनि हामीले फेरि आज पनि हामी फेरि ब्याटिङमै चुक्यौँ कि हाम्रो सबभन्दा यो वर्ल्ड कपमा हामीले राम्रो क्रिकेट खेल्यौँ। हामीले विश्व क्रिकेटलाई चाहिँ नेपाल टिम नेपालले पनि क्रिकेटमा चाहिँ टेस्ट प्लेइङ नेसन्सहरूसँग कम्पिट गर्न सक्छ भन्ने कुरा प्रुभ त गऱ्यौँ। तर त्यति गर्दै गर्दाखेरि रिजल्ट हेर्ने हो भने चाहिँ हामीले ब्याटिङमा कतै न कतै चुकेर हाम्रो पक्षमा रिजल्ट चाहिँ पार्न सकेनौँ।
हो, यो नतिजाको कुरा भयो। अब तपाईँ त प्रशिक्षक पनि राष्ट्रिय टोलीबाट खेलिसक्नु पनि भएको, कप्तानी पनि गरिसक्नु भएको हिसाबले हेर्दाखेरि चाहिँ यस्तो किन भयो होला?
यसमा चाहिँ अब हामीले दुईवटा सबै म्याच हेर्ने हो भने हाम्रो कन्सिस्टेन्सी जुन ब्याटर्सहरूबाट हामी अपेक्षा गर्छौँ, टप अर्डर ब्याटर्सहरूबाट जुन अपेक्षा गर्छौँ, त्यो अपेक्षा गरेको ब्याटर्सहरूमा कन्सिस्टेन्सी भएन, होइन? अब हाम्रो भनौँ न टप 4 टप 5ले त मध्ये दुईजनाले त प्रत्येक म्याचमा खेल्नुपर्ने हुन्छ 5जना मध्येमा, होइन? एटलिस्ट पनि दुईजना तिनजनाले राम्रो पर्फर्मेन्स गर्नुपर्ने हुन्छ। त्यो नभइकन टिमले चाहिँ एउटा राम्रो टोटल बनाउन सक्दैन, चेज गर्न गाह्रो हुन्छ, चेज गर्ने कुरामा पनि, होइन? हाम्रो चाहिँ ब्याटिङमा कन्सिस्टेन्सी, त्यो प्लेयर्सहरूमा कन्सिस्टेन्सी देखिएन, हामी त्यहीँनिर चुक्यौँ।
जस्तो हामीले चाहिँ खास गरी एक्सपोजरको कुरा गर्ने गर्छौँ, यो खेल्ने मौकाहरू कति पाउँछ खेलाडीले राष्ट्रिय टोलीले भनेर कुरा गर्छौँ, अनि खेलाडीहरूको परिपक्वताको कुरा पनि हुन्छ। तपाईँलाई के लाग्छ यो के के कारणहरू यसका पछाडि के के हुन सक्छन्?
अब एक्सपोजरको कुरा गर्ने हो भने यो वर्ल्ड कपको लागि नेपाली टिमले निकै नै धेरै तयारी गरेको थियो, होइन? हामीले नेपालमै पनि विभिन्न देशहरूलाई वेस्ट इन्डिजदेखि लिएर धेरै म्याचेसहरू खेल्यौँ त्योभन्दा अगाडि नेपालमा। त्यसको तयारीको लागि हामीले इन्डियामा गएर पनि तयारी गऱ्यौँ। त्यसपछि एक महिना अगाडि नै अमेरिका र क्यारिबियनमा गएर पनि तयारी गऱ्यौँ, त्यहाँ पनि म्याचेस खेल्यौँ। तयारीको हिसाबले खासै अब एक्सपोजर नपुगेको भन्न चाहिँ मिल्दैन। तर जुन हिसाबले हाम्रो ब्याटर्सहरूले ब्याटिङ गरिरहेको थियो, आजको कुरा गर्ने हो भने मलाई चाहिँ आज सुरुमा हाम्रो ओपनिङ ब्याटर्सहरूले त्यो पेसलाई एडजस्टमेन्ट गर्न नसकेको हो कि, होइन? धेरै बल मुभ भइरहेको थियो, त्यो मुभमेन्टलाई एडजस्टमेन्ट गर्न त गाह्रै थियो, तर पेस एडजस्टमेन्ट गर्न पनि अलिकति गाह्रो भएको जस्तो फिल भइरहेको थियो। त्यो चाहिँ अब हामीले धेरैभन्दा धेरै त्यो लेभलको क्रिकेट खेल्यौँ भने त्यो बिस्तारै त्यो पेस एडजस्ट गर्ने बानी पर्दै जान्छ ब्याटर्सहरूलाई, अनि मात्रै त्यहाँ चाहिँ अब ब्याटर्सहरूबाट पर्फर्मेन्स आउँछ। अब एकैचोटि एउटा लेभलको पेस खेल्दा हुन्छ, त्योभन्दा बेसी लेभलको पेस फेस गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ हामी अलिकति चुकेको जस्तो लाग्छ।
पानी परेको कारणले गर्दाखेरि खेल सम्भव नभएपछि हामीले पाएको एक अङ्क बाहेक अरू कुनै पनि तीन खेलमा हामीले अङ्क जोड्न सकेनौँ। तर पनि यो प्रतियोगिताले नेपाली क्रिकेटलाई खास गरी विश्व जगतमा पुर्याउनका लागि अथवा सिकाइको हिसाबले हेर्ने हो भने के के कुरा सिकायो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब भनौँ न हामीले नेपाल क्रिकेटले चाहिँ विश्वमा नेपालले पनि वर्ल्ड क्रिकेटमा चाहिँ कम्पिट गर्न सक्छ, यो चाहिँ केपेबल टिम छ भन्ने कुरा एउटा प्रुभ गरेको छौँ यो विश्वकपमा हामीले। किनभने साउथ अफ्रिका जस्तो टिमसँग हामीले जितेकै म्याच हारेको छौँ, बङ्गलादेशसँग हामीले राम्रो म्याच खेलेको छौँ, होइन?
यो कुराहरूले चाहिँ एउटा सकारात्मक म्यासेज चाहिँ विश्व क्रिकेटमा जान्छ। र अर्को कुरा के हो भने नेपालको फ्यान फलोइङ जुन हिसाबले युएसएमा होस् अथवा क्यारिबियनमा होस्, नेपाली फ्यान्सहरू होइन, टेस्ट प्लेइङ नेसन्सको पनि त्यति धेरै फ्यान्सहरू हुँदैन, नेपालमा चाहिँ फ्यान फलोवर्सहरू त्यति धेरै छ भन्ने अर्को एउटा म्यासेज गएको छ। र यो सबै कुराले गर्दाखेरि भोलिको दिनमा आइसिसीले पनि एउटा हुन्छ नि नेपाललाई चाहिँ म्याचेसहरू दिने कुरामा सकारात्मक रूपमा जान्छ जस्तो लाग्छ।
यो समर्थकलाई, खेलाडीलाई अथवा क्यानलाई दिने सन्देश एउटा छँदैछ। अर्को हिसाबले हेर्ने हो भने हाम्रो सरकारलाई, सरकारहरूलाई क्रिकेटमा लगानी बढाउनका लागि कुनै दबाब यसले बढाउन सक्छ?
अवश्य पनि दबाब बढाउँछ यसले। तर अब त्यो दबाबलाई सकारात्मक रूपमा राष्ट्रले लिएर क्रिकेट चाहिँ अब अहिले नेपालको शान भइसक्यो होइन, विश्व लेभलमा चाहिँ विश्वमा नेपाललाई चाहिँ क्रिकेटले चिनाइरहेको छ भन्ने कुरा चाहिँ नेपालमा चाहिँ अब सरकारले पनि त्यो कुरा बुझेर त्यही अनुसारको भौतिक संरचनाहरू बनाउने र खेलाडीहरूलाई त्यही खालको फेसिलिटिजहरू दिने, खेलाडी उत्पादनमा लगानी गर्ने हो भने एकदमै राम्रो हुन्छ।
अबको 2 वर्षमा हामी फेरि टी–ट्वान्टी विश्वकप अबको 2 वर्षमा आयोजना हुन्छ।
हजुर
यसपटक हामीले जस्तो केही टिमलाई आछु आछु बनायौँ बलिया टिमलाई भन्ने भन्दा थप कुरा नतिजाको हिसाबले नरहेर एउटा चित्त दुखाएर अथवा दुख मनाउ गरेर फर्किँदै गर्नुपर्दाको यो पीडा अथवा यो बदला लिनका लागि अबको 2 वर्षपछि राम्रो नतिजा त निकाल्नु पर्यो।
हजुर
त्यसको लागि हामीले अहिलेदेखि नै अथवा अब गरिहाल्नुपर्ने अब कामहरू के हुन सक्छन्?
अवश्य। अबको वर्ल्ड कपको लागि हामीले अहिलेदेखि नै ग्रासरुटदेखि नै तयारी गर्नु पर्यो होइन। र अहिले हामी वान डे स्ट्याटस पाएको देश छौँ। हामीले अब टेस्ट प्लेइङ नेसन्सहरूसँग एटलिस्ट पनि केही म्याचेसहरू निरन्तर रूपमा खेल्ने व्यवस्था मिलाउनु पर्यो। त्यसको लागि चाहिँ अब नेपाल क्रिकेट सङ्घ, एसिसी, आइसिसीले चाहिँ अलिकति नेपाल क्रिकेट सङ्घले पहल गरेर त्यो खालको वातावरणहरू बनाउनु पर्यो। र नेपाल सरकारले पनि त्यो खालको इन्फ्रास्ट्रक्चरहरू हामीलाई अरूले इन्भिटेसन गरेर खेल्न बोलाउँदैन अहिलेको कन्डिसन्समा टेस्ट प्लेइङ नेसन्सले। हामीले उनीहरूलाई इन्भाइट गर्ने कन्डिसन्स बनाउनुको लागि त्यो खालको स्टेडियमहरू तयार हुनु पर्यो। त्यो खालको फेसिलिटिज भएको खेल मैदानहरू भयो भने हामीले इन्भिटेसन गर्दाखेरि पक्कै पनि टेस्ट प्लेइङ नेसन्सहरू पनि यहाँ आएर खेल्न चाहन्छन् र त्यो फेसिलिटिज भयो भने चाहिँ हामीले त्यो खालको एक्सपोजर पाउँछौँ, त्यो टिम्सहरूसँग निरन्तर रूपमा खेल्न पाउँछौँ र त्यसले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट पनि भोलि अब आउने वर्ल्ड कपमा पनि निरन्तर रूपमा छनौट भइरहनु पनि सजिलो हुन्छ र भोलि गएर टेस्ट स्ट्याटसको लागि पनि सजिलो हुन्छ जस्तो लाग्छ।
यो तपाईँले भन्नुभएको लगानी बढाउने अथवा यो कुरा त सँगै छँदैछ, सँगैमा हामीसँगै सिमाना जोडिएको भारत जुन विश्व क्रिकेटकै लागि एउटा यति उर्वर जमिन छ, उर्वर देशको रूपमा चिनिएको छ, त्यसै गरेर श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान जस्ता हाम्रा छिमेकी देशहरू नै क्रिकेट यति धेरै राम्रोसँग चाहिँ खेलिने देशहरू हुन्। यी देशमा हाम्रा खेलाडीहरूलाई पुर्याउनका लागि अथवा मैत्रीपूर्ण खेलहरू हुनका लागि त्यहाँका क्लबहरूमा समावेश गर्नका लागि कस्तो अप्रोच क्यानले अथवा सरकारले अथवा अरू समर्थकहरूले, खेलाडी स्वयंले, प्रशिक्षकले के के गर्न सक्छन्, के के गर्नुपर्छ?
अब यसमा चाहिँ मैले देखेको चाहिँ सबभन्दा पहिलो त नेपाल क्रिकेट सङ्घले नै हो सबै कुरा गर्ने होइन। नेपाल क्रिकेट सङ्घले पहल गर्नु पर्यो। त्यो अब त्यो नेपाल क्रिकेट सङ्घले गरेको पहलमा त्यो देशहरूले त्यो फेसिलिटेट गरिदिनु पर्यो। तर यहाँ कस्तो छ भने हामीसँग इन्डिया नजिक भए पनि खासै त्यस्तो खालको अब भनौँ न प्र्याक्टिस म्याचेसहरू खेल्न जाँदाखेरि पनि राम्रो टिमहरू त्यति नदिने होइन, यस्तो खालको समस्याहरू पहिलादेखि नै हामीले भोग्दै आएको छौँ। र अलिकति पहल गर्ने हो भने र नेपाल क्रिकेट सङ्घले अलि राम्रोसँग पहल गर्ने हो भने हाम्रो खेलाडीहरूलाई वैदेशिक प्रशिक्षणमा पठाउनुको लागि चाहिँ ठुलो समस्या होला जस्तो लाग्दैन। र नेपाल क्रिकेट सङ्घले त्यो खालको वैदेशिक प्रशिक्षणमा पठाउने कुराहरू पनि अगाडि बढाइरहेको छ जस्तो लाग्छ।